नमस्ते नमस्कार दर्शकबिन, तपाईहरू यतिखेर हेर्दै हुनुहुन्छ जनता खबर टिभी। नयाँ नयाँ भिडियो र यस्तै दुःखद समाचार हेर्नको लागि यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, आज पनि तपाईहरू माझ हामी चितवन काण्डको रन्जना मैनालीले आफ्नै ससुरालाई यति ठुलो आरोप लगाएको एसएमएस बारे खुलासा गर्दैछौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, सक्दो सेयर पनि गरिदिनुहोला। दर्शकबिन, हिजो आज रन्जनाले कहिले ससुरालाई र कहिले आफ्नी देउरानीलाई दिनौदिन म्यासेज गरिरहेकी छिन्। म्यासेजमा यति ठुलो अपमान तरिकाले लेखिएको छ दर्शकबिन, तपाई हामीले सोच्न पनि सकिँदैन। हिजो मात्र रन्जनाले ससुरालाई पठाएको एसएमएस तपाईहरूमाझ जस्ताको तस्तै। रविले मलाई बिहे गर्यो। बिहे गरेको 14 दिनमै म अस्ट्रेलिया पुगेँ। अस्ट्रेलिया पुगेको 2 महिनामै रविले मलाई बारम्बार डिभोर्स दिए भनेर म्यासेज गरिरहन्थ्यो। खालि रिसाइरहने मात्रै। मैले उसको रिस सहनलाई बिहे गरेको त होइन नि बुबा, तपाईँले पनि बुझ्नुहोस्। यो कुरा तपाईँलाई भन्नुको मतलब मलाई आफूलाई आफै निर्दोष साबित गर्नको लागि होइन। जे हो त्यो सत्य बोल्ने गर्नुहोस्। मेरो बारे नराम्रो बोलेर मलाई अपशब्दमा प्रयोग गरेर जताततै मेरो बेइज्जत गर्नुभयो। रविले आत्महत्या गर्नुमा रन्जनाको हात छ भनेर जताततै मिडियामा सार्वजनिक गरिसक्नु भएको छ। मैले अब मुख देखाउने ठाउँसम्म त रहेन, अझै पनि शान्तिले बाँच्न दिइराख्नु भएको छैन। दिनदिन टर्चर सहन मैले सक्दैन। मलाई झुटो आरोप लगाएर र आँखाबाट झुटा आँसु निकाल्दैमा तपाईँको रविले न्याय पाउँदैन। न्याय पाउनको लागि राम्रोसँग छानबिन गराउनुहोस्। म निर्दोष छु, मलाई थाहा छ। मैले यसमा कुनै गल्ती गरेको छैन। यस्तोसम्म भन्नुभयो कि तपाईँले मलाई चरित्रहीनसम्म भन्नुभयो। म अस्ट्रेलियामा छँदा तपाईँकी छोरीसँग पनि किराया दिएरै बसेकी थिएँ। अहिले भन्नु मलाई धेरै केही छैन, बाँकी फेरि अर्को एसएमएस गर्नेछु। दर्शकबिन, रन्जनाले आफ्नो ससुरालाई हिजो मात्रै पठाएको एसएमएस यस्तो छ। तपाईँको जिज्ञासा तल कमेन्ट बक्समा गई कमेन्ट गरिदिनु होला। बाँकी रिपोर्ट फेरि अर्को एपिसोडमा लिएर आउनेछु। तपाईँसँग लागि बिदा हुन चाहन्छु। हेर्दै गर्नुहोला त्रिशुली खबर।